दुनियाँमा तपाईँको चाहिँ हस्ताक्षर अभियान चलाएको भरमा, चन्दा उठाएको भरमा हुन्छ? यो सरासर अदालतको अपहेलना हो।
अदालतको अवहेलना कसरी हुन्छ? उहाँहरूले अदालतको अवहेलना कसरी गर्नु भएको छ?
कसरी भएन? होइन, अदालतको आदेश होइन, राज्यले हालेको होइन।
राज्यले राजनीतिक प्रतिशोध साध्यो भनेर जानुभएको हो, जनताले त्यसलाई अनुमोदन गरिरहेछन्।
रवि लामिछाने, मेरो कुरा सुन्नु न, मेरो
हेर्नुहोस् त, हस्ताक्षर गर्ने लाइन, पूर्व प्रधानमन्त्री घन्टीघरमा गएर हस्ताक्षर गरेर आउनुभयो।
कुरा गर्ने तपाईँ यार वाहियात कुरा गर्ने तपाईँ मसँग, अदालतलाई तपाईँको चाहिँ सुन्नु सुन्नु सुन्नु, तपाईँले भन्नु खोजेको के अदालतलाई भिडले गाइड गर्छ?
होइन, तपाईँ आक्रोशित हुन जरुरी छैन।
सर्वोच्च अदालतले गरेको निर्णय विरुद्ध तपाईँको जनता जान मिल्छ?
भिडले निर्णय विरुद्ध कहाँ जानुभयो उहाँहरू?
अनि किन हस्ताक्षर अभियान चलाएको?
आफ्नो एजेन्डा राख्न पाइएन जनतासँग।
सरकारले जेल हाल्यो, सरकारले हालेको कि अदालतले हालेको भने?
अदालतले हालेको हो, अदालतको प्रक्रिया त सम्मान गरिरहनु भएको छ।
अनि के कुरा गरे तपाईँले? अनि चुप लाग्नुहोस्।
त्यसो भए
होइन होइन, सुन्नु सुन्नु, यो हस्ताक्षर अभियान गैर कानुनी छ।
होइन, तपाईँ
मेरो कुरा सुन्नुहोस्, तपाईँ के बन्द गर्नुहोस् तपाईँको, तपाईँ होइन, तपाईँ यस्ता हावा कुरा गर्ने दलाली कारिता देखाउने तपाईँ मसँग, अनि के हो त तपाईँले भन्नु खोजेको?
आक्रोशमा आउन जरुरी छैन। होइन, आक्रोशमा आउन जरुरी छैन। दलालकारिता होइन के, होइन, जस्तो जस्तो
यो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई मैले के कुरा भने अदालतले रवि लामिछानेलाई हिजो धरोटीमा छोड भन्यो, उहाँ निस्किनु भयो, सम्मान गर्छ भने निस्किनु भयो, राजसभा कार्यकर्ता विजय जुलुस मनाए, उच्चले भित्र हाल्यो, उहाँले विरोध गर्नुभयो, सर्वोच्चले फेरि उच्चको कुरा सदर गरेपछि उहाँ आज रवि लामिछाने मात्रै सहकारी ठगीमा भित्र पर्या हो त? 7,000 भन्दा बढी मान्छेहरू अहिले पनि सहकारी ठगी प्रकरणमा 1,50,000 20,000 तिर्न नसकेका मान्छे पनि आज जेलमा छन्।
छन्।
तिनले हस्ताक्षर अभियान चलाउन नपर्ने, रवि लामिछानेले हस्ताक्षर अभियान चलाउनु पर्ने। मैले तपाईँलाई किन भने अदालतले गरेको निर्णय आदेशको उप उहाँले हस्ताक्षर अभियान चलाउनु भयो नि त, उहाँले पैसा उठाउनु भयो नि त, यो अदालतको अपहेलना हो। मैले अरू केही पनि बुझ्दिनँ, तपाईँको त्यस्ता वाहियात कुरा सुन्नु जरुरत छैन। अरू कोही बेरोजगारहरूलाई ल्याएर उफार्नुहोस्। यो मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो
होइन होइन होइन, यो देशको पूर्व प्रधानमन्त्रीले गएर हस्ताक्षर गरेर आउनु भएको छ के सर?
हो बाबुराम भट्टराई डाक्टर दिमाग भएको हो कि नभएको हो यो विषयमा टिका टिप्पणी गरिनँ। त्यो डाक्टरले जचाउने हो, उहाँहरूको विषयमा मलाई अनुभव पनि छैन, म टिका टिप्पणी गर्दैन। तर उहाँ डाक्टर जस्तो मान्छेले त्यसो गर्नुभएको छ। केही वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरू, मै हुँ भन्ने कलाकारहरूले तपाईँको चाहिँ हस्ताक्षर अभियानमा संलग्न हुनुभएको छ। यो सबै विषय मैले नजिकबाट हेरेको छु। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने युवराज सफल तपाईँको चाहिँ एउटा नागरिक मात्रै होइन, त्यो सहकारी ठगी मुद्दाको जाहेरवाला पनि हो। त्यही भएर म अहिले समय तोक्न चाहन्न, तर रवि लामिछानेको पक्षमा गरिएको भनिएको तथाकथित तपाईँको हस्ताक्षर अभियान र चन्दा आतङ्कका विरुद्धमा चाँडै नै सर्वोच्च अदालतमा रिट दायर हुँदैछ र यी सबै ठगहरूलाई संरक्षण गर्नुपर्छ। ए भाइ, निर्मला पन्तको बलात्कारीलाई हत्यारालाई पत्ता लगाउन हस्ताक्षर अभियान चलाउन, गिरिबन्धुको भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्न हस्ताक्षर अभियान चलाऊ, चन्दा अभियान चलाउन। निर्मला पन्तको न्याय भनिसकेँ मैले। शालिग्राम पुडासैनी जो रवि लामिछानेको कारण मरी भन्थे, भाइ म निस्किसकेपछि तिम्रो परिवारलाई म हेर्छु भनेर परिवारलाई आश्वासन दिएको थिएँ, तिनको न्यायको लागि हस्ताक्षर अभियान चलाउन।